Jagadamba Cement presents Bhunti, powered by Berger Silk and Dish Home Internet. Brought to you by
20 वर्ष र 20 करोड बोरा उत्पादनको अनुभव। मेरो देश, मेरो जगदम्बा cement.
Powered by Berger Silk, experience luxury silk finish.
Dish होमको इन्टरनेट भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Co-sponsor
Dabur Vatika स्याम्पूमा छ 10 natural ingredients. Dabur Vatika shampoo, beautiful naturally.
Broadcast partner Kantipur TV HD, created by Asha Films Production and AD Release Initiative.
दुःख पीडा कति कति सुख भन्नु छैन रति भुन्टी। रसिला छन् पारली ओठमा मुस्कान छैन, ज्यानकै बाजी लाउँदा पनि कहिल्यै राम्रो भइन। संसारकै दुखी मान्छे सुख खोज्न कहाँ जाउँ, उहिलेसम्म बसाइ सर्थे कहाँ छ त्यस्तो ठाउँ। सुखभन्दा दुःख धेरै देखाउँछन् गल्ती मेरै, सुखभन्दा दुःख धेरै देखाउँछन् गल्ती मेरै। आशा बोकी हिँडेकी एउटी मान्छे भुन्टी, आफूलाई पराई तिमीलाई नि आफ्नै मान्छे, आफ्नै मान्छे भुन्टी।
भुन्टी, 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 ए भुन्टी, भुन्टी आँखा खोल न, भुन्टी आँखा खोल न भुन्टी, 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 ए भुन्टी, भुन्टी।
एक्सक्युज मी, तपाईँको बिरामीको होस आयो, भेट्न सक्नुहुन्छ है।
तपाईँलाई के भएको? तपाईँ के तनावमा हिँडिराख्नु भएको थियो? अनि अहिले कस्तो छ?
म कहाँ हो? कसले ल्यायो मलाई यहाँ?
तपाईँ सकि नसकी बाटोमा हिँडिराख्नु भएको थियो। तपाईँ बेहोस भएर लड्नै खोज्दा मैले तपाईँलाई झ्याप्पै समातेँ। म त के गरौँ कसो गरौँ भयो, धेरैचोटि बोलाएँ, तपाईँले आँखै खोल्नु भएन। अनि मैले हस्पिटल लिएर आएको।
के गर्न ल्याउनु भएको मलाई यहाँ? तपाईँले मलाई यहाँ ल्याएर ठिक गर्नु भएन। तपाईँले मलाई ती बेहोस अवस्थामै छोडिदिनु पर्थ्यो।
होइन, कस्तो कुरा गर्नुभएको तपाईँले? त्यस्तो अवस्थामा म तपाईँलाई कहाँ छोडेर आउन सक्छु र? हुन त तपाईँलाई भर्खर भर्खर होस आएको, तपाईँलाई कति गाह्रो भइरहेको होला। त्यही पनि एउटा कुरा सोधौँ म?
सोध्नुहोस्।
तपाईँलाई केही ठुलै तनाव छ हो?
तनाव?
भूपेन्द्र, म तिमीलाई धेरै माया गर्छु। किन तिमी यस्तो गरिरहेको छौ? म तिमीलाई माया गर्छु। अब तिम्रो केयर म गर्छु, तिमीले चिन्ता लिनु पर्दैन।
सरी, म अलिक बढी नै बोले जस्तो लाग्यो। तपाईँ रेस्ट गर्नुहोस्, म यतै बाहिरतिर हुन्छु है। हेलो।
होइन त कुन संसारमा छस्? तँलाई आफ्नी बहिनीको अलिकति पनि माया लाग्दैन? बहिनीलाई यहाँ कति गाह्रो भएको छ, घर आउनु पर्दैन? किन नआएको है यति बेलासम्म?
हेर्न यार, मलाई एउटा ठुलो समस्या पर्यो।
कस्तो समस्या पर्यो? ओ गड, होइन के हुन लागिरहेछ क्या तेरो जीवनमा? अनि तँ चाहिँ बहिनी यहाँ बेहोस अवस्थामा छिन् भनेर मैले त्यसरी आत्तिएर फोन गर्दा पनि तँ चाहिँ आफ्नी बहिनीलाई भेट्न आउन छोडेर त्यो केटीलाई लिएर हस्पिटल पुगिस्। होइन तँलाई आफ्नी बहिनी भन्दा पनि त्यो केटी प्यारी भाइ।
मलाई उनी आफ्नो ज्यानभन्दा पनि प्यारो लाग्छ।
के भन्नु के तँलाई? ल ल चाँडो घर आइज।
उनीलाई ठिक नभएसम्म म यो हस्पिटलबाट कहीँ निस्किन्न।
होइन कस्तो खाले मान्छे होस् के त? तैँले माया गरेको केटी हो त्यो, म मान्छु, तर ऊ कसैकी श्रीमती पनि हो, यो कुरा चाहिँ नबिर्सी तैँले।
थाहा छ मलाई, सब थाहा छ। ल फोन राख, त्यहाँ बहिनीको ख्याल गर्दै।
Jagadamba Cement presents Bhunti, powered by Berger Silk and Dish Home Internet.
दाइ, के भन्नुभयो दाइले?
के भन्नु नि बहिनी, तिम्रो दाइको बेग्लै कहानी छ।
कहानी? कस्तो कहानी दाइ, भन्नुहोस् न।
कस्तो हुनु नि, तिमीले दाइ अझै पनि त्यही भुन्टीकै बाटो कुरेर बसिरहनु भएको होला। बहिनी बिहोस भएकी छिन् भनेपछि दाइ आउनुहुन्छ, दाइ एकचोटि फोन गरेर दाइलाई बोलाइदिनु न भनेर भन्यो। त्यही अनुसार मैले नाटक गरेर फोन गरेँ। यता हामीले के नाटक गरेका थियौँ, उता त्यो भुन्टी साँच्चीकै बिहोस भएछ। त्यही भुन्टीलाई लिएर दाइ त हस्पिटल गएको छ अरे। अब दाइ कहिले आउने हो केही थाहा छैन।
दाइ, त्यो केटीलाई मेरो दाइबाट कसरी छुटाउने होला? मेरो दाइ त त्यो केटीको यादमा पागलै हुनु भइसक्यो।
मैले कति सम्झाइसकेँ, मेरो कुरै सुन्नुहुन्न। तपाईँले एकचोटि सम्झाइदिनुहोस् न।
कसरी सम्झाउनु बहिनी, तिमीले भन्दा बढी त उसलाई मैले सम्झाइरहेको छु, तर जति सम्झाउँदा नि लाग्दैन। त्यसको मनबाट त्यो केटीलाई कसैले हटाउनै सक्दैन। भद्रको मनमा भुन्टीले यसरी जरा गाडिदिएकी छ कि उसको मनबाट भुन्टीलाई निकाल्न त सम्भवै छैन। त्यसैले छोडिदेऊ।
कहिलेसम्म छोड्नु, कसरी छोड्नु? कसैको श्रीमतीको यादमा मेरो दाइ रोएर हिँडेको, तडपेर हिँडेको म कसरी हेर्नु? कान्छु दाइले बिहे गरेर बच्चा भइसके, तर घरको सबैभन्दा ठुलो दाइ बिहे गर्नै मान्नुहुन्न। कुन हस्पिटलमा हुनुहुँदो रहेछ एकचोटि सोध्नु न, नत्र म त्यहीँ जान्छु।
जुन हस्पिटल भए पनि तिमी अहिले नजाऊ। भुन्टी बिरामी भएको कारणले गर्दा भद्र एकदमै तनावमा छ। झन् तिमी त्यहाँ गएर प्याच्च के भनिदियो भने दाइले धेरै चित्त दुखाउँछ। त्यसैले अहिले नजाऊ। बरु भुन्टीलाई राम्रोसँग ठिक भइसकेपछि तिमी र म नै गएर दाइसँग राम्रोसँग कुरा गरौँला नि।
हस् दाइ।
यो चक्लेट कसले खान्छ? आन्टीले त चक्लेट खायो भने दाँत किराले खान्छ भनेर भन्नुभएको छ। म त ड्राई फ्रुट्स मात्र खाने।
जेम्स, किन त्यति महँगो महँगो चक्लेट डस्टबिनमा फालेको? हँ,
मामु, मलाई भुन्टी आन्टीले भन्नुहुन्थ्यो चक्लेट खायो भने त हाम्रो दाँतमा किरा लाग्छ रे अनि धेरै रोगहरू पनि लाग्छ रे, त्यही भएर चक्लेट नखाऊ, चक्लेटको ठाउँमा ड्राई फ्रुट्स फ्रुट्सहरू खाऊ भनेर भन्नुहुन्थ्यो। अनि मलाई पनि त्यो कुरा हो जस्तै लाग्यो। मेरो कति साथीहरूको चक्लेट खाएकै कारणले गर्दाखेरि अहिले दाँतमा किरा लागेर कति गाह्रो भइरहेको छ। त्यही भएर मैले आजैदेखि चक्लेट नखाने डिसिजन गरेँ मामु।
ठिक छ, त नखाने भए नखा, तर यसरी फाल्न चाहिँ नफाल है। दराजमा राख्या भए तेरो साथीहरू कहिलेकाहीँ आउँदा म दिन्थेँ नि त। अबदेखि चाहिँ नफाल है जेम्स।
मामु, मेरो दाँतमा किरा लाग्ने चक्लेटले मेरो साथीहरूको दाँतमा पनि त किरा लाग्छ नि, त्यही भएर यो किरा लाग्ने कुरा कसैलाई पनि दिनु पर्दैन, म त फ्यालिदिने हो।
जेम्स, त त्यस्ता अनपढ गवारको कुरा सुनेर मलाई सिकाउने काम नगर है। त्यस्ताले कहिले यस्तो महँगो महँगो चक्लेट खान पा भए पो थाहा हुन्थ्यो दाँत किराले खान्छ कि खाँदैन भनेर। गाउँमा सुक्खा गोटा चक्लेट किन्न नसकेर अर्काले खाएको देखेर मुख मिठ्याउँदै थुक निलेर हिँड्ने त्यो जाबीले यस्ता महँगा महँगा चक्लेट मेरो छोराले खाएको देखेर दाँत बिग्रिन्छ यो ऊ भनेर सिकाउने होइन। कतिसम्म जान्ने बाँकी त्यो, कतिसम्म जान्ने बाँकी?
मामु, म तपाईँलाई एउटा कुरा सोधौँ?
सोध्न।
भुन्टी आन्टी कहाँ जानुभयो? मैले त घरमा देखेकै छैन त।
माइत गएकी छ।
ए, अब कहिले आउनुहुन्छ त मामु?
तँलाई किन यति धेरै चासो? हँ, आइहाल्छ नि। त्यसका माइतीले धेरै दिन त पाल्न पनि सक्नु पर्यो नि।
मामु, हजुरले किन यति धेरै भुन्टी आन्टीलाई रिस गर्नुहुन्छ?
जेम्स, त सानो मान्छे भएर ठुला ठुला कुरा नगर त। हामीलाई कसले कति दुःख दिएको छ, कति सताएको छ, हाम्रा पैसा कसले कति खाएका छन् भन्ने कुरा त ठुलो भएपछि मात्र बुझ्छस्। त्यसैले अहिले धेरै जान्ने भएर हरेक कुरामा क्वेसन नगरे त।
मेरो मन पनि कस्तो हुनुहुन्छ कि जतिखेर रिसाएको रिसाइ मात्र गर्नुहुन्छ। दिदीलाई पनि फेरि मामा घरमा छोडिदिनु भएको छ। मसँग खेल्ने साथी कोही पनि छैन। मम्मीलाई चाहिँ फेरि रिसाउँदै ठिक्क छ। बरु बाबासँग भूमिका दिदीको बिहेमा जानुपर्ने रहेछ, कति रमाइलो हुन्थ्यो होला।
रमाइलो भन्दा नि मलाई त कता कता डर पो लागिरहेको छ।
डर? के को डर?
जे मैले भनेकी छैन त्यो तपाईँले थाहा पाउनुभयो भने मेरो हालत के हुन्छ होला?
भूमिका, के सोचिरहेछौ? अन्माउने बेलामा त कति खुसी देखेकी थियौ तिमी, तर मेरो घर जति नजिक आउँदै गयो तिमी त्यति डराए जस्तो देखेको छु मैले। झन् अहिले बेडमा आइपुग्दा त तिम्रो अनुहारमा अलिकति पनि खुसी देखेको छैन। के भयो भन त?
त्यस्तो केही पनि होइन।
तपाईँले मलाई धोका त दिनुहुन्न नि है?
कस्तो कुरा गरे कि? धोका दिने भए मैले तिमीसँग बिहे गर्थेँ त? हेर, आजको रात हाम्रो लागि विशेष रात हो, त्यसैले आजको रातलाई हामीले अविस्मरणीय बनाउनुपर्छ। यस्तो डल नबन, हाँस त प्लिज। भूमिका, हाँस न,
म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु।
भन न के कुरा हो?
तपाईँको दिदी र आमाले मलाई गर्नुभएको व्यवहार देखेर मलाई साह्रै डर लागिरहेको छ। अघि त्यो पाथी जुठो गर्ने बेलामा पनि आमाले मलाई कस्तो डर लाग्ने गरी हेर्नुभएको थियो। मेरो माइती परिवारले दिनुभएको गिफ्ट तपाईँको दिदीले अलि चित्त नबुझाए जस्तो गर्दै हुनुहुन्थ्यो। कतै उहाँहरूले मलाई दुःख दिनुहुने त होइन नि है?
भूमिका, आउन नपाई मेरो परिवारमाथि शङ्का गर्न थाल्यौ तिमीले। हेर, मेरो मम्मी साह्रै असल हुनुहुन्छ। यदि मेरो मम्मी खराब हुनुभएको भए मेरो पहिले नै अर्कै केटीसँग बिहे गरिदिइसक्नुहुन्थ्यो। उहाँहरूले मेरो खुसी चाहनुहुन्छ, त्यसैले त तिम्रो परिवारले जति समय कुराउनु भयो त्यति समय कुरेर हाम्रो बिहे गरिदिनु भएको हो। प्लिज भूमिका, मेरो मम्मीलाई, दिदीलाई र मेरो परिवारलाई गलत बुझ्ने काम नगर। यी सब कुराको डिस्कस गर्ने समय हो अहिले। मैले अघि नै भनेको होइन, आजको रातलाई हामीले अविस्मरणीय बनाउनु पर्छ भनेर। बिर्स्यौ?
छैन।
छैन भने त्यसमा मात्रै ध्यान देऊ न त।
हे प्रभु, यो मान्छेले मेरालाई क्या यस्तो गरेको होला? मेरा कारणले यो मान्छेलाई धेरै दुःख भयो। मैले अरूलाई यसरी दुःख दिनु हुँदैन। सुन्नुहोस् त,
हजुर,
बाहिरतिर रात परे जस्तो लाग्यो। तपाईँ यति बेलासम्म यहाँ बस्नुभयो? उता तपाईँका परिवारहरू तपाईँ रातिसम्म घर नपुग्दा आत्तिसक्नुभयो होला। तपाईँ आफ्नो घर जानुहोस्।
तपाईँलाई ठिक नभएसम्म म यहाँबाट कहीँ पनि जान्न। बरु मलाई तपाईँको श्रीमानको नम्बर दिनुहोस् न, म उहाँलाई एकचोटि फोन गर्छु। बिचरा उहाँ पनि कति आत्तिराख्नु भएको होला।
यता हेर न, तिम्रो चेली आइसकेकी छे। तिमीले मलाई पहिला कति धेरै माया गर्थ्यौ, मेरै लागि भनेर आफ्नो यो बुढी बनाउँदी भुन्टीलाई डिभोर्स दिन पनि तयार थियो। तर के गर्नु, हाम्रो जीवनमा एक्कासी आँधी आयो। तर केही छैन, म अब तिमीलाई जसरी भए पनि आफ्नो बनाएरै छाड्छु। तिमी चिन्ता नगर भूपेन्द्र, चिन्ता नगर।
मेरा लागि मेरा श्रीमान त्यसरी आत्तिने भइदिया भएदेखि आज किन यो दिन आउँथ्यो होला र?
के सोचिराख्नु भएको? श्रीमानको नम्बर कन्ठ छ भने दिनुहोस् न, म उहाँलाई फोन गरेर बोलाइहाल्छु। ल, किन रुनुभएको तपाईँ? हुन त कति पेन भइरह होला तपाईँलाई।
श्रीमानको नम्बर याद छैन जस्तो लाग्यो, बुवा आमाको दिँदा पनि हुन्छ। फेरि बुवा आमाले थपाउनु भयो भने तनाव हुन्छ होला। यसो गरौँ, तपाईँले तपाईँको श्रीमानकै नम्बर दिनुहोस्। फेरि तपाईँको श्रीमान कस्तो खालको मान्छे हो? श्रीमती रातिसम्म घर नआएपछि यसो फोन सोन गर्नु, पत्ता लगाउनु के मतलबै छैन। धन्न मैले तपाईँलाई सही समयमा भेटेर हस्पिटल लिएर आएर तपाईँको यो बोली सुन्न पाएको छु, नत्र तपाईँको हालत के हुन्थ्यो? सही समयमा तपाईँको उपचार नभएको भए तपाईँको यो बोली मैले कहिले सुन्न पाउँथिनँ।
यो मुन्छेले क्यार न मेरो यति धेरै चिन्ता अर्या होला।
चिन्ता त लागिहाल्छ नि, के गर्नु, आफैलाई भन्दा बढी माया गर्छु। Excuse me.
हजुर,
उहाँलाई के कारणले यस्तो भएको?
मैले तपाईँलाई अघि नै भनेको त।
भन्नु त भएको थियो, तर म अलि डिटेलमा बुझ्न चाहन्छु।
हेर्नुहोस्, उहाँको प्रेसर एकदमै लो भएको थियो। सायद उहाँले आफ्नो केयर गर्नु भएन होला, समयमा खाना खानु भएन होला, त्यसैले उहाँ यो अवस्थामा पुग्नु भएको हो। तर आत्तिनु पर्दैन, उहाँको प्रेसर बिस्तारै कन्ट्रोल हुँदै आएको छ। अब तपाईँले उहाँलाई भोलि घर लान सक्नुहुन्छ। घर लगेपछि चाहिँ उहाँको धेरै केयर गर्नु है। औषधि समयमै खुवाउनुहोस्, झोलिलो कुराहरू उहाँलाई प्रशस्त मात्रामा खुवाउनुहोस्। ल, चिन्ता नगर्नुहोस्, भोलि लान पाइहाल्नुहुन्छ नि है।
मैले उनलाई घर लान पाउने भए त म उनको 24 घन्टा केयर गर्थेँ। उनलाई म यति धेरै माया गर्थेँ कि, यति धेरै केयर गर्थेँ कि उनलाई यो ढल्न पर्ने अवस्थामा म पुग्नै दिने थिइनँ। तर के गर्नु?
Jagadamba Cement presents Bhunti, powered by Berger Silk and Dish Home Internet.
बेलुका कति ढ्याङढ्याङ गरेको, कति हल्ला गरेको, रातभरि पनि सुत्न नदिने भयो। त्यो केटी पनि भुन्टीलाई खोज्न कहाँ गई होली, यतिखेरसम्म आइपुगिन, यति राति भइसक्यो। झन् त्यसले सबै ह्यान्डल गर्ली, सबै म्यानेज होला, राम्रै होला भनेको त झनै तनावै हुने भयो नि।
मामु, भूपेन्द्र अङ्कलले यसरी भुन्टी आन्टीलाई खोजिरहनु भएको छ, यस्तो अवस्थामा भुन्टी आन्टी किन माइत जानुभएको होला है?
तेरो आन्टीलाई अङ्कलको माया भए पो बस्ती त। अङ्कल यसरी छटपटिरहनु भएको छ, ऊ चाहिँ माइतमा गएर मजाले यतिखेर निदाइराखी होली। भोलि पर्सि तेरो बाबा आएपछि भनिदे है, आन्टीले छोडेर गएपछि अङ्कल रातभरि सुत्नु भएको छैन, छटपटिरहनु भएको छ भनेर। तेरो भूपेन्द्र अङ्कलको पहिल्यैदेखिको एउटा केटी साथी रहेछ, म अङ्कललाई केयर गर्छु भनेर आएकी थिएँ। ऊ भुन्टी आन्टी कोठामा नभएपछि एक्लै बस्नलाई अड भयो भनेर भुन्टी आन्टीलाई खोजेर ल्याउँछु भनेर गएकी हो। हेर त तेरो भुन्टी आन्टी कति बदमास छे, त्यो केटीलाई समेत यहाँ आउन दिइन।
तँ चाहिँ मेरो आन्टी यस्ती उस्ती, यस्तो सिकाउनु भयो, यस्तो खा भने, यस्तो नगर भने, यस्तो गर भने भनेर खुब त्यसकै प्रशंसा गर्थिस् नि। हेर, तेरो भुन्टी आन्टी जस्तो बदमास खत्तम केटी यो संसारमा कोही पनि छैन, बुझिस्? त्यही भएर अबदेखि तैँले त्यसको नाम पनि लिने होइन। हे भगवान्, यिनले त घरै भत्काउलान् जस्तो छ। तँ यहाँ बस्दै गर है बाबु।
हाम्रो अङ्कललाई पनि के भएको, जतिखेर भुन्टी भुन्टी मात्र भन्नुहुन्छ, हामीलाई पनि सुत्न दिनुहुन्न, आफू पनि सुत्नुहुन्न।
भूपेन्द्र बाबु, यो तपाईँले के गर्नुभएको हँ? तपाईँलाई अलिकति अप्ठ्यारो लाग्दैन, लाज लाग्दैन? हाम्रै प्रपर्टीमा राज गरेर यतिका वर्षसम्म बस्नुभयो, साउ ब्याज केही नतिरिकन। जब पैसा तिर्ने बेला आयो, पैसा तिर्नको गाह्रोले आफ्नो यो हालत बनाउनु भयो। हुँदा हुँदा आजदेखि त झन् हामीलाई रातभरि सुत्न पनि नदिने। तपाईँको के गर्ने विचार छ हँ? के को छटपटी हो? किन छटपटी?
मलाई भुन्टी चाहियो, भुन्टी गयो, मलाई भुन्टी चाहियो, भुन्टी गयो भने भाउजू, भुन्टी गयो, खै भुन्टी, भुन्टी गयो।
कतिचोटि भन्नु हँ, कतिचोटि भन्नु तपाईँकी भुन्टीले तपाईँलाई छोडेर गइसकेकी छ भनेर। उसलाई पैसा चाहिएको रहेछ, मात्रै पैसा। त्यही पैसाको लागि यहाँ तपाईँको सेवा गरे जस्तो नाटक गरेर बसिरहेकी थिए। अहिले मेरो पैसा चोरी अनि भागी। अबदेखि आइन्दा नि त्यो भुन्टीको नाम लिने, यहाँ डाङडाङ डुङडुङ गर्ने, हामीलाई सुत्न नदिने गर्नुभयो भने नि तपाईँको हात खुट्टा बाँधेर, मुखमा पट्टी बाँधेर लडाएर सास पनि फेर्न नसक्ने गरी यहाँ राखिदिन्छु, बुझ्नुभयो? अबदेखि चुइक्क आवाज पनि निकाल्ने होइन है, मैले भन्दैछु।
मलाई यस्तो अवस्थामा छोडेर तिमी कहाँ गयौ? कसरी जान सक्यौ मलाई छोडेर तिमीले? कसरी जान सक्यौ? कहाँ गयौ तिमी? कहाँ गयौ तिमी?
मेरा कारणले गर्दाखेरि तपाईँलाई धेरै दुःख भयो। यति राति अस्पतालमा यस्तो अप्ठ्यारो गरी बस्नु पर्यो, कति निन्द्रा लाग्छ होला। तपाईँ आफ्ना घरमा गएर सजिलोसँग सुत्नुहोस् न, जानुहोस्। तपाईँका परिवारहरूलाई कति आदेश लागिसक्यो होला, तपाईँ कहाँ जानुभयो भनेर कति खोजिराख्नु भयो होला। तपाईँ जानुहोस्, घरमा सजिलो गरी सुत्नुहोस्। म मेरा कारणले गर्दा अरूलाई यस्तो दुःख भएको हेर्न सक्दिनँ।
कस्तो कुरा गर्नुभएको तपाईँले? मलाई के को दुःख छ र? न त मलाई कहीँ इन्जेक्सनले घोचेको छन्, न मलाई कहीँ दुखेको छ। तपाईँको सेवा गर्न पाउनु त मेरो लागि भाग्यको कुरा हो। तपाईँ धेरै कमजोर हुनुभएको छ, तपाईँ धेरै बोल्दा पनि नबोल्नुहोस्, बरु आनन्दले निदाउनुहोस्। निदाउनुहोस् न, निदाउनुहोस्, आँखा चिम्म गर्नुहोस् त। हुन त फेरि म यहाँ बसेको कारणले गर्दा तपाईँलाई निदाउन अप्ठ्यारो भएको होला है। म यसो गर्छु, त्यहाँ बाहिर मैले एउटा सजिलो ठाउँ देखेको छु, म त्यहाँ गएर सुत्छु, तपाईँ यहाँ आरामले निदाउनुहोस् है।
म पनि कस्तो मूर्ख, उनकै छेउमा बसेर उनलाई निदाउनुहोस् निदाउनुहोस् भने। उनलाई कति अप्ठ्यारो लाग्यो होला भन्ने कुराको मैले महसुस पनि गर्न सकिनँ। हेर्दा त त्यो मान्छे कति सोझो थियो, कति मेहनती थियो, तर त्यसले भुन्टीलाई खुसी राखेको रहेनछ। यदि त्यसले भुन्टीलाई खुसी राखेको भए भुन्टीको होस आइसकेपछि उनले आफ्नो श्रीमानकै नाम लिन्थिन् होला। मलाई नम्बर दिएर मेरो बुढालाई यहाँ बोलाइदिनुहोस् भन्थिन् होला। यिनीहरू श्रीमान श्रीमतीको बिचमा पक्कै पनि केही न केही समस्या छ।
दाई, यतिखेरसम्म पनि दाई आउनु भएन, एकचोटि फोन गरिदिनुहोस् न। बहिनी निदाउन सकेकी छैन, आइज भनेर भनिदिनु न।
नानी, तिम्रो दाइलाई जति भन्दा पनि लाग्दैन, त्यो आउँदैन। उसले मलाई उनलाई ठिक नभएसम्म म हस्पिटलबाट बाहिरै निस्किन्न भनेर भनेको छ। त्यति भन्दा भन्दै पनि मैले फोन गरेँ भने उल्टै मसँग रिसाउँछ। त्यसैले तिमी केही पिर नगरिकन गएर सुत।
Excuse me,
हजुर।
के भयो तपाईँलाई? किन झ्यालबाट हेरिराख्नु भएको? एकजना त बिरामी सँगै बस्दा भइहाल्छ नि।
होइन होइन, उहाँलाई डिस्टर्ब होला कि भनेर यहीँबाट हेरेर आएको।
हल्ला नगरी बस्नुहोस् न, डिस्टर्ब हुँदैन।
कति रहेछ उहाँको प्रेसर?
अहिले नर्मल छ, नआत्तिनुहोस्। अहिले 10 बजे डाक्टर आउनुहुन्छ, त्यसपछि तपाईँले उहाँलाई घर लान पाउनुहुन्छ।
नर्सले भने जस्तो मैले उनलाई लान पाए मेरो जीवन स्वर्गै हुन्थ्यो होला।
स्वर्ग त सोचेको थिएँ, तर नर्क होला जस्तो लागेको छ मलाई। म तिम्रो कुनै पनि कुरादेखि खुसी छैन। मैले त सोचेको थिएँ म उठ्दाखेरि घरको आधा काम सकाइसकेकी हुन्छौ, गाउँमा हुर्केको केटी, पढे लेखेको भए पनि संस्कारी छौ भनेर, मेरो बुवा आमालाई दिदीलाई खुसी राख्छौ भनेर। तर बिहेकै पहिलो दिन यस्तो ताल देखायो। यति बेलासम्म सुत्ने हो तिमी? जाउ खुरुक्क दिदीसँग, आमासँग, बुवासँग सरी भन, उहाँहरूको खुट्टा ढोग, अनि के के काम बाँकी छ आफ्नो कामतिर लाग।
यो तपाईँ के भन्दै हुनुहुन्छ? म एकछिन ढिलासम्म सुतेँ भन्दैमा तपाईँ मसँग यसरी रिसाउन सुहाउँछ?
किन सुहाउँदैन? अनि तिमी बुहारी भएर यति बेलासम्म सुत्न सक्छ?
अनि हामी हिजो अलिकति लेट नाइट सुतेको थियौँ नि त।
जति नै लेट नाइट सुते पनि बुहारी मान्छे भएपछि बिहान सबेरै उठेर घरको सारा काम धन्दा सक्नुपर्छ भन्ने मान्यता छ मेरो दिदी र आमाको, र म उहाँहरूको मान्यतालाई कदर गर्छु। जाऊ खुरुक्क आफ्नो काम गर।
तर मोहन, तपाईँ नै मसँग यसरी रिसाएपछि म कसरी?
कस्तो कसरी? अब घर लिप्न, आगो फुक्न पनि मैले सिकाउ तिमीलाई? हँ, छिटो जाऊ। के सोचेको थिएँ के निस्कि।
Jagadamba Cement presents Bhunti, powered by Berger Silk and Dish Home Internet.
ल तपाईँ अब जान सक्नुहुन्छ है।
जाने ठाउँै कहीँ छैन, कहाँ जाने हो?
होइन, के भयो, अझै सन्चो भएको छैन र तपाईँलाई?
सन्चो भह।
नर्स, उहाँलाई पठाइदिनु होला है।
हस्। डाक्टरले लेखिदिनु भएको औषधिहरू उहाँलाई समय समयमै खुवाउनुहोस् है। उहाँलाई झोलिलो कुराहरू प्रशस्त मात्रामा खुवाउनुहोस्, फेरि उहाँ ढल्न सक्नुहुन्छ नि। उहाँलाई एकछिन पनि नछोड्नुहोस् है।
मेरो उपचार गर्दा यहाँ कति खर्च लाग्यो कुन्नी। म दुखीलाई बचाएर तपाईँले पुण्य गर्नुभयो कि पाप खै। धन्यवाद पनि क्यारे दिउँ। जीवनदेखि आफै दुखी हुँ, बाँचेकोमा कुनै खुसी छैन मलाई।
तपाईँले किन यस्तो भन्नुभएको? तपाईँलाई के समस्या छ भन्नुहोस् त? कसले तपाईँलाई तनाव दिइरहेको छ? को त्यो मान्छे, मलाई भन्नुहोस् न।
मै हुँ त्यो मान्छे, मैले नै मलाई यति धेरै तनाव दिइराखेकी हुँ। आज म जुन अवस्था हो यसमा कोही दोषी छैनन्, दोष जति सबै मेरै छ। मेरो उपचार गर्दा यहाँ कति पैसा लाग्यो होला, मेरो दुई पैसाको कमाइ छैन। म अभागीको उपचारमा पैसा खर्च गरेर म माथि ऋण बोकाइदिएर मलाई अर्को तनाव दिनुभयो तपाईँले।
तपाईँले यस्तो पनि सोच्ने हो? मैले त आफूले सक्दो सहयोग गरेको हो नि। मलाई पैसा चाहिँदैन। फेरि यहाँ खासै खर्च पनि भएको छैन। डाक्टर नर्सले धेरै केयर गर्नु भन्नुभएको छ। अब म तपाईँको श्रीमान भएको ठाउँमा तपाईँलाई पुर्याइदिन्छु। अनि डाक्टर नर्सले भन्नुभएको कुरा उहाँलाई पनि सबै सिकाइदिन्छु अनि बुझाइदिन्छु पनि। जाउँ ल।
तपाईँ जानुहोस्, म आफै जान्छु।
तपाईँ यस्तो अवस्थामा हुनुहुन्छ, म तपाईँलाई कसरी एक्लै छोडौँ? म तपाईँलाई पुर्याइदिइहाल्छु नि।
बिन्ती ह, जिद्दी नहर्नुहोस्। तपाईँले मेरा लागि जे जति गर्नुभयो त्यो नै मेरो लागि धेरै हो। एउटा अन्जान मान्छेले मेरा लागि यति धेरै गर्नु भनेको खै यो के भइराख्या, किन भइराख्या, मैले नै सोच्न सकेकी छैन। तपाईँ जानुहोस् आफ्ना घर, कुनै दिन सकेछु भने तपाईँको यो गुण तिरौँला।
देख्नुभयो नि तपाईँलाई एक्लै हिँड्न कति गाह्रो छ। फेरि तपाईँ एक्लै हिँड्नु भने लड्न पनि सक्नुहुन्छ। खै हात दिनुहोस्, म डोराएर लान्छु। तपाईँ फेरि पनि लड्न सक्नुहुन्छ है। ल यो लट्ठी टेकेर हिँड्नुहोस्। तपाईँलाई मेरो हात समातेर हिँड्न अप्ठ्यारो लाग्यो होला के अरे? लट्ठी टेकेर हिँड्न त अप्ठ्यारो लाग्दैन होला नि। हात समाउनु भन्दा मान्नु भएन। यस्तो लट्ठीको के भर हुन्थ्यो र? मेरो हात समाउनु भएको भए कमसेकम यसरी त भाँचिँदैन थियो नि।
के बोल्नु भयो र यस्तो? अब सहरका ठाउँमा कहाँ गतिलो लट्ठी पाइन्छ नि त नि। म क्या बाँस गएछ, टेक्ने बित्तिकै भाँचिहाल्यो। जाम।
खै यो यता ल्याउनुहोस्।
यसरी हात समाएर हिँड्नु मलाई अप्ठ्यारो लाउँछ। बिस्तारै यसै म हिँड्न सक्छु।
अप्ठ्यारो मानेर हुँदैन के? तपाईँ साह्रै कमजोर हुनुभएको छ। फेरि हिँड्दा हिँड्दै लड्नुभयो भने म तपाईँलाई तपाईँको घरसम्म पुर्याइदिन्छु।
मेरो कुनै घर छैन, त्यही भएर म जहाँ पुग्छु त्यहीँ बस्ने हो। म त यतै बाटातिरै बसे नि मलाई केही फरक पर्दैन हजुर। बरु तपाईँ यो पोको सोको दिनु, तपाईँ आफ्नो घरमा जानु, म त घरमा जाने होइन।
होइन, तपाईँ कस्तो कुरा गर्दै हुनुहुन्छ? तपाईँ जस्तो कमजोर मान्छे घर नगएर हुन्छ?
मैले घर छोडिसकेकी छु, त्यही भएर मेरो अब कुनै घर छैन।
हँ, के भन्दै हुनुहुन्छ तपाईँ?
म ठिक भन्दै हुँ। त्यही घर छोडेर हिँड्दाखेरि टेन्सनमा हिँडेकी थिएँ, अनि म बेहोस भएर ढलेकी हुँ। मेरो कुनै घर छैन हजुर, तपाईँ आफ्नो बाटो लाउनुहोस्, छोडिदिनुहोस् मलाई यहीँ।
होइन, यस्तो कुरा नगर्नुहोस् न। तपाईँको घर नभए पनि मेरो कोठा छ नि, म तपाईँलाई त्यहीँ लगेर राख्छु।
कस्तो कुरा गर्दै हुनुहुन्छ क्या तपाईँ? म तपाईँका कोठामा गएर बस्छु त।
होइन होइन, मलाई गलत नसम्झिनुहोस्। मेरो कोठामा मेरी बहिनी छिन्, उसले तपाईँको एकदम राम्रो केयर गर्छिन्। तपाईँलाई सन्चो नभएसम्म तपाईँ मेरै कोठामा बस्नुहोस्
त्यस्तो हुँदैन, म त जान्न तपाईँका कोठा त।
प्लिज। तपाईँ खुरुक्क लाएर मेरो कोठामा हिँड्नुहोस् त। तपाईँलाई ठिक भइसकेपछि त म नै तपाईँलाई मेरो कोठामा राख्दिनँ नि। तपाईँ कमसेकम बुवा आमाको लागि भए पनि ठिक हुनुपर्छ। बुवा आमालाई त्यति माया गर्ने मान्छेले अहिले आफ्नो ख्याल राख्नु पर्दैन?
तपाईँ जस्तो मान्छेले यस्तो केयरलेस गरेको चाहिँ सुहाएन है। हिँड्नुहोस् जाउँ, आउनु।
Jagadamba Cement presents Bhunti, powered by Berger Silk and Dish Home Internet. Brought to you by
20 वर्ष र 20 करोड बोरा उत्पादनको अनुभव। मेरो देश मेरो Jagadamba cement.
Powered by Berger Silk, experience luxury silk finish.
Dish होमको इन्टरनेट भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Co-sponsor
Dabur Vatika स्याम्पूमा छ 10 natural ingredients. Dabur Vatika shampoo, beautiful naturally.
Broadcast partner Kantipur TV HD, created by Asha Films Production and AD Release Initiative.